यो महाशिवरात्रिको दिनबाट नै यी पाँचवटा राशि भएका व्यक्तिहरू सूर्यनारायण जस्तै चम्किँदैछन्। उनको नाम, कीर्ति, वैभव यश बढेर जानेछ। हो मित्रवर्गहरू, यी मैले बताएका यी पाँचवटा राशि भएका व्यक्तिहरूले यदि भगवान शंकरजीको उपासना गर्नुभयो, खुब मन्त्रको जप गर्नुभयो र आफ्नो जुन यो मन छ यो मनलाई एकाग्र गरेर भगवानका श्रीचरणमा अथवा भोलेनाथका श्रीचरणमा यदि लगाउन सक्नुभयो भने तपाईको निमित्त अरिष्ट भएका ग्रहहरू पनि सबै समान भएर तपाईको शरीरहरूमा बेग्लै प्रकारको ऊर्जा, बेग्लै प्रकारको जोश र बेग्लै प्रकारको सामर्थ्यले परिपूर्णता भने तपाईको जीवनमा भगवान शंकरजीले प्रदान गर्न सक्नुहुनेछ अथवा प्रदान गर्नुहुनेछ। शिव ही अथवा भगवान शंकर नै विश्व ब्रह्माण्डका नायक अथवा श्री हरि जसरी रहनुहुन्छ, जुन ब्रह्माजी रहनुहुन्छ र त्यस्तै गरेर शंकरजीको पनि एउटा मूल आधार रहेको छ, जसले सृष्टिमा भएका नराम्रा जो जति रहेका छन् र हाम्रो सृष्टिहरूमा खलबल गर्ने व्यक्तिको मनोभावसँग जुन व्यक्तिहरूको मनलाई नराम्रो बाटोतिर ल्याउने, जुन नकारात्मक विचारहरूलाई नाश गर्ने, परम तत्त्वलाई नष्ट गर्ने रूपमा पनि, संहारको रूपमा, संहारकर्ताको रूपमा पनि भगवान भोलेनाथ शंकरजीलाई लिने गर्दछ। र यी म बताउँदैछु, यी पाँचवटा राशि भएका व्यक्तिहरू शनि पीडित राशिहरूलाई म बताउँदैछु। र यी शनि पीडित भएका राशिहरूले यदि भगवान शंकरजीको उपासना गर्दछन् भने उनीहरूका बैरी शत्रुहरू नासिन त नासिन्छन् र उहाँका रोकिएका कामहरू पनि अवश्य नै बन्नेछन्। जब जसको जीवनमा जुन आशुतोष भगवान भोलेनाथको कृपा वर्षिन्छ अथवा कृपा रहन्छ, उहाँको दृष्टि उनीमाथि पर्दछ भने उसको लागि असमर्थ्य अथवा गर्न नसकिने भन्ने कुरा केही पनि रहँदैन। म शनि पीडित राशिहरूलाई पनि म लिँदैछु, जुन 2082 सालमा यी पाँचवटा राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर शनिको साढे साती अढैया शनि रहनेछन्। र यी पाँचैवटा राशिहरूले यदि रङ्ग ढङ्ग, इमान्दारिता, भाव भक्तिसँग यदि जोडेर बेलपत्रहरू, भगवानप्रति जलहरू र भगवानप्रति मिठा वस्तुहरू, गुणहरू र जलमा यदि जुन मिठो वस्तुहरू राखेर भगवान शंकरजीको उपासना गर्नुहुन्छ, व्रत बस्नुहुन्छ भने तपाईलाई 2082 साल कठिन होइन, सबैभन्दा सरलता हिसाबले जानेछ। अपव्यय भइरहेको थियो, अनावश्यक खर्च भइरहेको थियो, अनावश्यक वाद विवाद झैझगडा व्यक्तिहरूसँग भइरहेको थियो, कामहरूमा स्थिरतापनहरू भइरहेको थियो, जुन सफलता प्राप्त गर्न सक्नुभएको थिएन, व्यापारहरूमा उन्नतिमा बाधा भइरहेको थियो, तपाईँको प्रगतिलाई अथवा प्रगति जुन तपाईँले सोचे अनुरूप प्रगति बन्न सकेको थिएन। तपाईँ नआत्तिनुहोस्, न चिन्ता नलिनुहोस्। जुन फाल्गुनको 14 गते बुधबारको पावन दिनमा यो महाशिवरात्रि, शिवरात्रि त हरेक पटक आउँछ, तर महा जब जोडिने गर्दछ भने जुन कुम्भ राशिमा जब चन्द्रमा रहने गर्दछन् भने अथवा कुम्भ राशिमा सूर्यनारायण जब रहने गर्दछन्, यो समयमा महा जुन कुम्भको पनि आयोजना भइरहेको छ र यो महाकुम्भको अवसरमा पनि जुन महाशिवरात्रिको विशेष पावन पर्व पर्न गएको छ। यो पर्वको दिनमा म कुन कुन राशि हुन्, म ती राशितिर म पहिले तपाईलाई म विशेष गरेर डोर्याउन चाहन्छु। जुन पहिलो जुन राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूले यदि रङ्ग ढङ्ग र यदि इमानदारितालाई यदि साथमा लिनुभयो, अगाडि बढ्नुभयो, अन्याय कार्यलाई छोडेर न्यायिक कार्यको बाटोमा तपाईँ हिँड्नुभयो, सत्मार्ग अनि सत्पथलाई अगाडि बढाउनु भयो र सद्विद्याको यदि तपाईँले अनुसरण गर्दै जानुभयो भने पक्कै पनि सूर्यनारायण जस्तै चम्किन सक्दछ मेष राशि भएको व्यक्ति। मेष राशि एक त सधैँ ऊर्जाले भरिपूर्ण राशिको रूपमा पनि लिने गर्दछ। मेष राशि एउटा ऊर्जाशील अनि सामर्थ्यवान राशिको रूपमा पनि लिने गर्दछ, जुन 2082 सालमा शनिको आद्य साढे साती दशाले भने मेष राशि भएका व्यक्तिहरूलाई छुनेछ र यो आद्य साढे साती दशाले छोएर यिनीहरूलाई कष्ट अनि दुःख नदिउन् भन्ने उद्देश्यले नै तपाईँले महाशिवरात्रिको पावन व्रत गर्नुहोला, ओम नमः शिवायको नित्य जप गर्नुहोला, 108 बेलपत्रहरू चढाउनुहोला, अखण्ड अक्षतहरू भगवान शंकरजीको विग्रह अथवा शिवलिङ्गमा चढाइदिनुहोला। तपाईँका हर मनोरथ र हर कामनाहरू परिपूर्णता प्राप्ति हुनेछन् मित्रवर्गहरू, जुन मेष राशि भएका व्यक्तिहरूलाई। र अब दोस्रो राशितिर म परिवर्तित हुँदैछु अथवा दोस्रो राशिको अवगत गराउँदैछु, जुन राशि रहेको छ मीन राशि। मीन राशि भएका महानुभावहरूले पनि यदि सच्चा मनले सच्चा प्रेमले भगवानलाई एक अम्खोरा एक लोहोटा मात्र जल चढाउनु भयो भने पनि शंकरजी प्रसन्नता प्राप्त रहनुहुने गर्दछ। मार्कण्डेय महामुनिलाई अथवा मार्कण्डेय मुनिलाई पनि भगवान शंकरजीले आफ्नो आँसुले स्नान गराएर अष्ट चिरञ्जीवीको सूचीमा राख्न सफल हुनुभएको अथवा यति भोले हुनुहुन्छ कि यति भाले हुनुहुन्छ कि एउटा भावद्वारा, एउटा निश्चल भावद्वारा एउटा पुष्प लिएर चढाइदिँदाखेरि पनि तपाईँका हर दुःखलाई हरण गर्नुहुन्छ भोलेनाथ।
त्यही भएर त भगवान शंकरजीको नाम भोलेनाथ पनि राखिएको छ। र भूत प्रेतहरू, टुना टोटका, भूत बाधा, प्रेत बाधाहरूले तपाईँको घरमा पीडा भइरहेको छ, त्यो पीडाको निवृत्ति चाहनुहुन्छ र यदि मीन राशि भएका व्यक्तिले भने यो महाशिवरात्रिको पावन दिनमा भगवान शंकरजीलाई अभिषेक गर्ने जलमा ल्वाङहरू आफ्नो टाउकोमा अथवा घर परिवार सबैको टाउकोमा घुमाएर त्यो जलमा राखेर भगवान शंकरजीलाई चढाइदिनु भयो भने तपाईँको शिरसँग सम्बन्धित भएका दर्दहरू, शिरमा भएको पीडाबाट पनि निवृत्ति प्राप्ति हुने गर्दछ। नराम्रो आचरणतिर लागिरहेको बानी व्यवहार पनि छुटेर जान्छ भनेर पनि बताइएको छ। त्यसै कारणले गर्दा मीन राशि भएका व्यक्तिहरूले पनि यदि भाग्यलाई चम्काउन चाहनुहुन्छ भने अलिकति जलमा पहेँलो सरसौं अथवा जुन हल्दीलाई लिएर भगवान शंकरजीलाई अभिषेक गरिदिनुहोस्। तपाईँका रोकिएका हरेक काम अनि बाधाहरू सदैव फुकुवा भएर जानेछन्। यो विचार गरेर हेर्नुहोला मित्रवर्गहरू। देख्दा अनि सुन्दा तपाईँलाई आश्चर्यजनक लाग्दछ। जब यसको प्रत्यक्ष फल तपाईँले भोग्नुहुन्छ नि, आहा क्या राम्रो अनि क्या आनन्द आयो सुन्दा पनि भनेर भन्न सक्नुहुन्छ। अत्यन्त प्रभावशाली अनि लाभकारी उपायको रूपमा पनि हामीले लिने गर्दछौँ। जुन मीन राशि भएका व्यक्तिहरूले यो गर्नुहोला, तपाईँको भाग्य अवश्य नै चम्किनेछ, चारैतिर अरूबाट सफलता प्राप्ति गर्नेछन्। एउटा त तपाईँ एउटा सम्मानित व्यक्ति, सम्मानित पद प्राप्त गरेको व्यक्ति हुनुहुन्छ। एउटा समाजमा तपाईँको एउटा छुट्टै छवि छ, समाजमा एउटा छुट्टै तपाईँको नाम रहेको छ। अझै त्यो नामहरूलाई पनि अझै अग्रमुखी अथवा अग्रपंक्तिमा पुर्याउनको लागि तपाईँले यो काम अवश्य गर्नुहोला, जुन तपाईँलाई मैले बताएँ, जुन मीन राशि भएका व्यक्तिलाई। अनि अब तेस्रो राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिलाई शनिको अन्त्य साढे साती दशा अथवा जुन 2.5 वर्षको समय अवधि तपाईँको अझै पाउमा आएर शनिदेव बसेका छन् भनेर भन्ने कुरालाई पनि इङ्गित गर्दछ। शनिदेव पाउमा आएर बस्नु तपाईँको नामित दुर्भाग्य हो। चोटपटकहरूको योगहरू बन्दछ, व्यर्थको यात्रा बन्दछ। तर यात्रा भने तपाईँको जुन उद्देश्य अनुरूप नभएर तपाईँको व्यर्थको यात्राहरू बन्ने योग पनि निर्माण पनि बनिरहेको छ भन्ने कुरालाई पनि इङ्गित गर्दछ। र तपाईँले महाशिवरात्रिको पावन व्रतलाई बस्नुभयो, ओम नमः शिवायको नित्य जप गर्नुभयो र रात्रिमा जागराम बसेर चतुर्थ प्रहर अथवा चारै प्रहरको शङ्करजीको लागि सेवा गर्नुभयो र 108 बेलपत्र बनाएर ओम नमः शिवाय भन्दै ती पुष्प अनि पुष्पलाई बुन्दै अथवा पुष्पको गुच्छा बनाउँदै माला बनाएर भगवान शङ्करप्रति अर्पण गर्नुभयो भने तपाईमाथि शनिको दोष निवारण भएर भगवान शङ्करजीको सात्विक विचारले तपाईँको अन्तर हृदयलाई नै पवित्रता अवश्य प्रदान गर्नेछ मित्रवर्गहरू, जुन कुम्भ राशि भएका व्यक्तिलाई। अब म तपाईलाई ढिला नगरेर चौथो राशितिर नै म अगाडि बढाउँदैछु। जुन चौथो राशि रहेको छ सिंह राशि, एउटा ऊर्जाशील विश्व ब्रह्माण्डको अलौकिक शक्तिले परिपूर्ण राशिको रूपमा पनि लिने गर्दछ र विश्वमा आफ्नो वर्चस्वलाई कायम गर्ने, आफ्नो शक्तिलाई प्रदर्शन गर्न सक्ने शक्तिशाली राशिको रूपमा पनि सिंह राशिलाई लिने गर्दछ। र सिंह राशिले अझै आफ्नो वर्चस्वलाई कायम गर्नको लागि, अझै आफ्नो नामहरूलाई अझै विश्व सामु पुर्याउनको लागि, एउटा गौरवान्वित एउटा राष्ट्रको गहना बन्नको लागि तपाईँले भने जुन भगवान शङ्करजीको उपासना गर्ने, नामको जपहरू गर्ने, भगवानलाई भाङ धतुरो अनि गुलियो वस्तु मिठाई अनि भेलीहरूले भगवान शङ्करजीलाई स्नान आदि कार्यहरू गराउनु भयो भने तपाईँका बैरी शत्रु दुश्मनहरू त चटाचट नासिएर जानेछन् मित्रवर्गहरू। यसमा कुनै पनि दुविधा रहेको छैन। यो कुरा अवश्यमेव गर्नुहोला। यदि चम्किन चाहनुहुन्छ, परिवारलाई यदि राम्रो सुख दिन चाहनुहुन्छ, आफ्नो भाग्य भविष्यलाई बदल्न चाहनुहुन्छ भने यति कष्ट भने अवश्यमेव शिवरात्रिको पावन दिनमा अवश्यमेव गर्नुहोला। र अर्को अनि अन्तिम पाँचौं जुन राशि रहेको छ, भाग्यलाई चम्काउने अन्तिम राशि रहेको छ, जुन राशि रहेको छ धनु राशि। धनु राशि भएका महानुभावहरूले पनि धनु राशि एकमा एउटा विद्वान राशिको रूपमा पनि लिने गर्दछ। धनु राशि भएका व्यक्तिहरूले आफ्नो ज्ञानको माध्यमद्वारा, आफ्नो ध्यानको माध्यमद्वारा, योग बल अनि तपस्याको माध्यमद्वारा व्यक्तिहरूलाई आफूतिर आकर्षित गर्न सक्दछन्। एउटा चुम्बकीय गुणले युक्त भइरहेको राशिको रूपमा पनि धनु राशि भएका व्यक्तिहरूलाई लिने गर्दछ। तैपनि तपाईँको शिरमाथि शनिको छत्र छाया आएर विराजमान भइसकेको छ र अब त्यो छत्र छायालाई निकाल्नको लागि, त्यसलाई छत्र छायालाई निकाल्नको लागि तपाईँले ऐनाको निश्चित प्रयोग गर्नुपर्ने हुन्छ। र जुन ऐना महाशिवरात्रिको पावन दिनमा भगवान शङ्करजीले तपाईँमाथि लागेको कालो जुन पर्दालाई भने उतार्नको लागि भने विशेष गरेर सफलता अथवा साथ भगवान शङ्करजीले तपाईँको शिरोपरि आशीर्वाद दिनुहुनेछ। र मन्त्र गर्नुहोस्, मन्त्रको जप गर्नुहोस्, ओम नमः शिवायको जप गर्नुहोस्। दिन प्रतिदिन अथवा दिन प्रातःकालीन समयमा भगवान शङ्करजीको ओम नमः शिवायको जप गर्नुहोस्, नित्य आराधना गर्नुहोस्। तपाईँको जीवनमा सदैव भक्तिप्रति मनहरू सदैव लागिरहने गर्दछ। जब तपाईँले कुनै व्यक्तिलाई प्रेम नगरेर जब भगवानलाई प्रेम गर्नुहुन्छ भने तपाईँको प्रेम सदैव भगवानप्रति एउटा निश्चल भावद्वारा रहने गर्दछ।
त्यसमा कुनै स्वार्थ जोडिएको हुँदैन मित्रवर्गहरू। हो, त्यस्तै गरेर भगवान शङ्करजीलाई पनि प्रेम गर्नुहोस्। सबैभन्दा प्रेम प्राप्ति गर्ने, सबैभन्दा प्रेम दिने र प्रेममा सफलता प्राप्तिको लागि भगवान शङ्करजीको उपासना अवश्यमेव गर्नुपर्ने गर्दछ। र यी मैले बताएका यी पाँचवटा राशि भएका व्यक्तिहरूले अवश्यमेव यो व्रतहरू गर्नुहोला, उपासनाहरू गर्नुहोला र भगवान शङ्करप्रति जल, चन्दन, अक्षत, फूलपत्रहरू, धूप दीप नैवेद्यहरू र पक्वान्न प्रसादहरूले भोजन अथवा भोगहरू लगाएर नैवेद्यहरू चढाएर त्यही नैवेद्यहरू तपाईँले प्रसादको रूपमा ग्रहण गर्नुभयो भने पक्कै पनि तपाईँको जीवनमा भगवान शङ्करजीको उदार कृपाले तपाईँको उदार भएको जो हृदय छ, यो उदार भएको हृदयमा सर्लङ्ग सौदो भएको पानी तपाईमाथि आएर निर्दिष्ट गर्नेछ र तपाईँको जुन मन पनि पवित्रता प्राप्त अवश्यमेव हुनेछ भन्दै आज।